फेरि एउटा जनआवाज उठ्यो समयको गीत गाउन, फेरि एउटा जनआवाज उठ्यो समयको गीत गाउन, टुक्रा टुक्रा एक भयौँ आज विजयको गीत गाउन, टुक्रा टुक्रा एक भयौँ आज विजयको गीत गाउन। माटो र आमा एउटै हो हाम्रो, यसको निम्ति मर्नेछौँ। माटो र आमा एउटै हो हाम्रो, यसको निम्ति मर्नेछौँ। जातिको जित नै हाम्रो जित भन्दै अझै गीत गाउनेछौँ। जातिको जित नै हाम्रो जित भन्दै अझै गीत गाउनेछौँ। धन्यवाद सम्पूर्णमा। फेरि सर्वदा यो स्थितिलाई स्मरण गर्दै आजको ऐतिहासिक पहाडको राजनैतिक दल निर्माण हुन गइरहेको ऐतिहासिक क्षणमा साक्षी बन्न यस दार्जिलिङको, यस गोर्खाको किपटमा पाल्नुभएका अग्रिम पङ्क्तिका सम्पूर्ण नेतृत्वगण, साथै आजका सभाका केन्द्रबिन्दु सभा अध्यक्षज्यू, साथै तपाईँ हाम्रो जातिको भविष्यलाई आउने दिनमा बागडोरलाई सम्हालेर जातिको उत्थान गर्ने उद्देश्य अनि सङ्कल्पलाई लिएर प्रस्तुत हुनुभएको सभाका केन्द्रबिन्दु श्रीमान अध्यक्ष अजय एडवर्डज्यूलाई पनि म यस नयाँ समीकरण, नयाँ राजनैतिक एकीकरणको यो मञ्चबाट न्यानो स्वागत साथै अभिवादन टक्राउँदछु। यसरी नै राजनीतिक जीवनलाई आत्मसात गर्दै चिन्तन मनन गरेर जातिको भविष्यलाई, गोर्खा जातिको सुनौलो बिहानीलाई इतिहासमा नयाँ आयाम थप्न तत्पर रहनुहुने सम्पूर्ण अग्रिम पङ्क्तिका दिग्गज राजनीतिज्ञ लिडरहरूमा पनि समग्रताको साथमा म हार्दिक न्यानो साथै अभिवादन टक्राउँदछु। यसरी नै विभिन्न क्षेत्र दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स लगायत विभिन्न देशका प्रान्तहरूबाट आउनुभएका आगन्तुक राजनीतिक पाहुनाहरूलाई पनि म यस कार्यक्रमको तर्फबाट हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्राउँदछु। साथै विभिन्न गाउँ, सहर, बस्ती अनि जातिको उत्थानलाई अगाडि बढाएर लाने सङ्कल्पको साथमा आउनुभएका सम्पूर्ण मातापिता, दिदीबहिनी, सम्पूर्ण जनसाधारण जनता जनार्दनलाई पनि आजको यो ऐतिहासिक क्षणको साक्षी बन्न आउनु भएकोमा म न्यानो स्वागत साथै अभिवादन टक्राउँदछु। र आजको यस कार्यक्रमलाई विश्व बजारसम्म पुर्याउन हेतु जातिको उत्थानको आजको बागडोरलाई सरकार समक्ष, विभिन्न सङ्घ संस्थाहरू समक्ष, देश विदेशसम्म पुर्याउन हेतु उद्देश्यले वर्तमान परिस्थितिलाई दर्शाएर सोसियल मिडियाको थ्रुबाट देशका विभिन्न प्रान्तहरूमा पस्रिरहेको पाउनुभएका सम्पूर्ण मिडियाका कर्मीहरूलाई पनि यो ऐतिहासिक राजनैतिक क्षणको साक्षी बन्न आउनुभएकोमा म हार्दिक स्वागत साथै अभिवादन टक्राउँदछु। र यही स्वागतको क्रममा म दुईटा कुरा जोड्न चाहन्छु। यहाँको धर्मस्थल, गिर्जा, मन्दिर, गुम्बा आदि इत्यादि धर्मस्थलहरूलाई स्मरण गर्दै म यो युवा गोर्खा जातिको उत्थानको निम्ति सङ्घर्ष गरिरहेको युवाको तर्फबाट म केही दुई तिनवटा कुरा राजनैतिक तौरमा प्रस्टिन चाहन्छु। यो आज समय तपाईँ हामीले जुन तरिकाले आज राजनीतिक हवा दिशा बदलिएर गइरहेको छ वर्तमान पहाडमा, यो सबै कुरालाई समेटेर ल्याउन, जातीय एकीकरण गर्न हाम्रो निम्ति कुनै चुनौती भन्दा कम थिएन। सर्वप्रथम त हाम्रो निम्ति हामी एउटा राजनीतिक दलसँग आबद्ध थियौँ, हाम्रो पार्टीसँग आबद्ध थियौँ। यो यात्रामा
आज त अर्कै।
धेरै समयदेखि सहयात्री भएर हामीसँग जुडिएको विचारहरूलाई समेटेर हिँडेको धेरै सबैलाई मनाउनु नै उहाँहरूसँगको सन्तुष्टिलाई नै हामीले सबैभन्दा एउटा दल निर्माण गर्न अगाडि दर्शाउनु नै हाम्रो निम्ति चुनौती थियो। तर हामी यो सिद्धान्तमा जन्मिएका थियौँ अनि आज पनि हामी त्यो सिद्धान्तमा छौँ। जसरी हाम्रो लक्ष्य कदाचित थिएन पार्टी र जातिको, पार्टीको उद्देश्य भन्दा ठुलो जातिको उद्देश्य लिएर सङ्कल्प गरेर जन्मिएको राजनीतिक दल थियो। अनि आज पनि हाम्रो सबैभन्दा ठुलो लक्ष्य अनि उद्देश्य हामीले हाम्रो जाति उत्थान, क्षेत्रलाई एकीकरण, विभिन्न जात गोष्ठीले टुक्रा टुक्रा भएर छरपष्ट भएर खण्डित खण्डित भएर छरपष्ट भएर बसेको जाति अनि हाम्रो माटोलाई एकीकरण गरेर सुरक्षा गरेर पहाडको सबैभन्दा दरिलो राजनीतिक दल बनाउने उद्देश्यको साथसाथ यो जाति र माटोको हितमा आउने दिनमा इतिहासभरि कायम लेखोस् भन्ने उद्देश्यले जन्म हुँदै गरेको यो राजनीतिक नयाँ दल हुनेछ। म धेरै कुरा त भन्न सक्दिनँ, तर मेरो 16 वर्षदेखिको राजनीतिक गराएको अनुभवले म यति चाहिँ भन्न सक्छु। म अजय एडवर्डलाई आकाशमा लागेको तारा झारेर पतालमा ल्याऊ भन्न सक्दिनँ। म दिनलाई रात बना पनि भन्न सक्दिनँ। तर मलाई थाहा छ, यदि भोलिको दिनमा नयाँ आयाम थप्दाखेरि यो जातिको खातिर, यो क्षेत्रको खातिर, यो माटोको खातिर, यो भूमिको खातिर यदि कुनै सङ्ग्राम हुन्छ, कुनै क्रान्तिको ज्वाला उम्किन्छ अनि बढेर आउँछ, चलेर आउँछ, यो जातिलाई बचाउने परिस्थिति आउँछ भने पनि त्यो समयमा जातिलाई छोडेर लथालिङ्ग पारेर एउटा एसपी अनि एउटा डिएमले आन्दोलन हाम्रो अभियानलाई दबाउने नेतामा चाहिँ दबाउँदाखेरि जङ्गल पस्ने नेताको श्रेणीमा चाहिँ किटान गरेर भन्छु, अजय एडवर्ड चाहिँ पर्दैन। यो इतिहासले लेख्छ। आज कुनै एउटा छोराको लागि, आज कुनै एउटा लिडरको लागि, जसले एउटा पार्टीको झन्डालाई त्याग्यो, जसले आफ्नो पार्टीको नामलाई त्याग्यो, यो त्यागको समर्पणको भावनाको इतिहासले नयाँ कीर्तिमान लेख्नेछ आउने दिनमा। यसमा म जसो हरेक युवा विश्वस्त छौँ भन्ने पनि म प्रत्याभूति गराउन चाहन्छु। अन्तमा म धेरै भन्न चाहन्न, यहाँनिर दिग्गज दिग्गज।
लिडरहरू हुनुहुन्छ जसले ती समय ती पल्टसम्म विधायक बसेर आफ्नो कार्यकाललाई राजनीतिमा अगाडि फुस्किएका हाम्रा कालिम्पोङका अभिभावक, हाम्रा एमएलए गौतम सर पनि म देख्दैछु। महेन्द्र छेत्रीज्यू एक दिग्गज राजनीतिज्ञ प्रदीप प्रधान सर, अन्य यहाँनिर धेरै धेरै एमडी खवास सरहरू जस्तो दिग्गज लिडरहरू देख्दैछु। मैले उहाँहरूको अगाडि राजनीति भट्ट्याउनु भनेको इन्द्र भगवानको अगाडि गएर स्वर्गको बयान गरेको जस्तो हो, मलाई मिल्दैन होला, म यो भन्न चाहन्न, तर जाँदा जाँदा यति भनेर जान्छु। म सानो दुई शब्द दुई लाइन म बताएर जान चाहन्छु। फेरि एउटा जनआवाज उठ्यो समयको गीत गाउन, फेरि एउटा जनआवाज उठ्यो समयको गीत गाउन, टुक्रा टुक्रा एक भयौँ आज विजयको गीत गाउन, टुक्रा टुक्रा एक भयौँ आज विजयको गीत गाउन। माटो र आमा एउटै हो हाम्रो, यसको निम्ति मर्नेछौँ। माटो र आमा एउटै हो हाम्रो, यसको निम्ति मर्नेछौँ। जातिको जित नै हाम्रो जित भन्दै अझै गीत गाउनेछौँ। जातिको जित नै हाम्रो जित भन्दै अझै गीत गाउनेछौँ। धन्यवाद सम्पूर्णमा। फेरि पनि न्यानो स्वागतको साथमा, फेरि पनि अभिवादनको साथमा मेरो सानो स्वागत सम्बोधनलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय माता, जय एकता।